10:25। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ? हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। सबैजनालाई मेरो जय मसीह। आजको हाम्रो सधैँ आइतबारको हाम्रो रेगुलर सङ्गति सुरु गर्न गइरहेका छौँ। हामी सुरु गर्नुभन्दा पहिले सबैजना मिलेर हामी समर्पणको प्रार्थना गर्नेछौँ। हामी सुरुको प्रार्थना चाहिँ हामी हाम्रो आजको सङ्गतिलाई चाहिँ परमेश्वरको चरणमा राख्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर सुरुको प्रार्थना गरौँ है। महान परमेश्वर, तपाईँ याहवे परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले आज हाम्रो जीवनमा गर्नुभएको अनि आज हाम्रो हप्ताभरिको हाम्रो सम्पूर्ण एक एक स्टेपमा तपाईँले गर्नुभएको अनि राख्नुभएको अनुग्रहमाथि हामी धन्यवाद दिन्छौँ। अनि आजको हाम्रो यो नेपाली फेलोसिपमा तपाईँ परमेश्वरको हामीलाई जिउँदो उपस्थिति दिनुभएको होस्। तपाईँको जिउँदो पवित्र आत्माको सङ्गति हामीले त्यो फिल महसुस गर्न सकेका हौँ। आजको यो सङ्गतिबाट प्रभु तपाईँलाई महिमा प्रशंसा हामी गर्न सकौँ। अनि हामी जतिजना यस ठाउँमा भेला भइसकेका छौँ, हामी हर प्रत्येकको साथमा तपाईँ परमेश्वर रहनुभएको होस्। यदि बाटोहरूमा कोही आउँदै हुनुहुन्छ भने तपाईँको छोरा छोरीहरूलाई प्रभु तपाईँको पवित्र आत्माद्वारा डोराइकन यस ठाउँसम्म ल्याउनु भएको होस्। आजको सङ्गतिबाट प्रभु म सञ्चालन गर्ने स्वयं, साथै वर्सिप गर्ने, वचन बोल्ने जति पनि उपस्थित हुनुभएका हामी तपाईँका छोराछोरी, हामी हर प्रत्येकको साथमा तपाईँको पूर्ण जिउँदो उपस्थिति हाम्रो माझमा दिनुभएको होस्। आजको यो हाम्रो नेपाली फेलोसिपबाट तपाईँ परमेश्वरले महिमा लिनुहोस्। धन्यवाद दिन्छौँ। हामी सुरुदेखि अन्तिमसम्म पूर्ण तपाईँ परमेश्वरको उपस्थिति चाहन्छौँ। तपाईँले हामीलाई तपाईँको पवित्र आत्मा हामीलाई गाइडेन्स गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्दै हाम्रो सम्पूर्ण आजको यो सङ्गति तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। सबैजना मिलेर हामी यस समय 131 नम्बरको कोरस गाउनेछौँ। हुन्छ, हामी सबैजना मिलेर हामी प्रेरितहरूको सारलाई पाठ गर्नेछौँ। हामी सबैजना मिलेर एकले अर्कालाई पर्खाउँदै हामी प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछौँ है। म काउन्टडाउन गर्नेछु, हामी सबैजनाले सुरु गर्नेछौँ। 3, 2, 1। म विश्वास गर्दछु एक पवित्र परमेश्वरमाथि, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थाउनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुन्छ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, आजको हामी सङ्गतिमा चाहिँ हामी सुरुको अब कोरस गाइसकेका छौँ। अब हामी भजनतर्फ जानेछौँ। भजन नम्बर 251 नम्बरको भजन सबैजना मिलेर ताली बजाएर हामी गाउनेछौँ है। 251।
हालेलुया। यो भजनबाट पनि हाम्रो परमेश्वरको महिमा भएको होस्। अब हामी फेरि पनि 356 नम्बरको भजन गाउनेछौँ। 356।
परमेश्वरको महिमा भएको होस्। अब हामी सबैजना मिलिकन यस समय चाहिँ हामी परमेश्वरलाई प्रशंसा दिने समयमा आएका छौँ। यस कारणले गर्दा सबैजना यदि सक्छौँ भने हामी आफ्नो ठाउँबाट उठेर परमेश्वरलाई महिमा दिनेछौँ। सक्दैनौँ भने हामी जस्तो छौँ त्यस्तै रहेर हाम्रो खुल्ला हृदयले अनि हाम्रो टुटे परमेश्वरमा चाहिँ हृदय टुटाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि हाम्रो आजको यो स्तुति प्रशंसाको अगुवाई लिड गर्दै हुनुहुन्छ हाम्रो सन्तोष दाइले। यो समय चाहिँ म पूर्ण उहाँलाई दिन चाहन्छु। यो समय उहाँले लिनुहुनेछ।
हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, साथै उपस्थित हुनुभएका ख्रीष्टका जनहरू सबैमा मेरो जय मसीह। हुन्छ, हामी आज स्तुति प्रशंसामा जानुभन्दा अगाडि सधैँ चाहिँ भजन सङ्ग्रहको एउटा खण्डलाई हेर्नेछौँ। भजन सङ्ग्रह 149 को म 1 देखि 4 सम्म पढेर सुनाउनेछु। यहाँ यस्तै लेखिएको छ, हलेलुया, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। आफ्ना सृष्टिकर्तामा इजरायल रमाओस्, सियोनका मानिसहरू आफ्ना राजामा आनन्दित होऊन्। नाच्दै तिनीहरूले उहाँको प्रशंसा गरून्, खैँजडी वीणा सहित उनीहरूले उहाँको भजन गाउन्। किनभने परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ। आमेन। हुन्छ, वचन पढाएर सुनेर प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, यो समय चाहिँ हामी कोरस नम्बर 252 नम्बरको गाउँदै हामी यो समय चाहिँ प्रभुलाई महिमा दिनेछौँ। उहाँमा हामी रमाउनेछौँ यो समय।
मेरो पहिलो प्रेम। येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला। ला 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 ला।
हालेलुया। आउनुहोस्, हामी आफ्नो हृदयदेखि उहाँलाई प्रशंसा गर्दछौँ। हाम्रो ओठको गीतहरू उहाँका नामलाई प्रशंसा गर्दछौँ। हालेलुया। स्वर्ग र पृथ्वीका मालिकको प्रभु परमेश्वर, हामी धन्यवाद चढाउँछौँ। आदि र अन्त्यका प्रभु परमेश्वर, धन्यवाद चढाउँछौँ। हालेलुया। हालेलुया। मृत्युबाट प्रभु परमेश्वर उठाउनुहुनेछ। पिताको परमेश्वर, धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई त्यो उत्तम गर्नुभएको छ। हालेलुया। हामीलाई तपाईँ प्रेम गर्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँको धन्यवाद, धन्यवाद। पिताको एक वर्ष प्रभु आत्मा बोल्दै हुनुहुन्छ। हालेलुया। साँच्चै नै तपाईँले केही कुराको कमी हुनुहुन्छ। हालेलुया। हामीहरूको विश्वासको चाहना हरेक कुरामा प्रभु। हालेलुया, हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद। यस समयको हृदय सारा हृदयदेखि तपाईँलाई धन्यवाद। हृदयको अन्तःकरणदेखि तपाईँलाई धन्यवाद चढाउँछौँ। हालेलुया।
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 प्रभु धन्यवाद।
येशू, हामी उचाल्छौँ, राजाको नामलाई गर्दछौँ। तपाईँ हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो येशू राज गर्नुहोस्। हाम्रो येशू राज गर्नुहोस्। येशू प्रभु, हामी तपाईँलाई यस समय धन्यवाद चढाउँछौँ पिता। प्रभु, साँच्चै तपाईँले हाम्रो निम्ति उठाउनुभएको दुःखहरूको निम्ति हामी सम्झना गर्छौँ प्रभु। येशू, तपाईँमा मात्रै मुक्ति र उद्धार छ। हालेलुया प्रभु, तपाईँको त्यो प्रेमको निम्ति तपाईँलाई धन्यवाद प्रभु। हालेलुया। मुक्ति छ
प्रभुमा, सिंहासनमा विराजमान छ। उनै थुमा स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति
येशू, तपाईँलाई हामी सदा सर्वदा तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, कि प्रभु तपाईँ एकमात्र प्रभु हुनुहुन्छ जसले हाम्रो पापलाई धुनुभयो, जसले प्रभु हाम्रो त्यो सबै अधर्मका कुराहरूलाई प्रभु हाम्रो हृदयदेखि प्रभु निकालिदिनु भयो। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। हालेलुया। येशू, तपाईँमा मात्र उद्धार र मुक्ति छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो हृदयदेखि नै प्रभु तपाईँ परमेश्वरलाई प्रशंसा चढाउँछौँ कि प्रभु हामीले तपाईँ जस्तो अरू कोही पनि हामीले भेट्टाएका छैनौँ कि प्रशंसाका योग्य अनि हाम्रो पाप र अधर्मलाई धुने अरू कोही पनि व्यक्तिहरू यस संसारमा आएका छैनन् कि प्रभु तपाईँ नै एकमात्र हुनुहुन्छ। हामी तपाईँ परमेश्वरलाई प्रभु साँच्चै नै धन्यवाद चढाउँछौँ। तपाईँलाई मात्र हामी जय जयकारको गीतहरू गाउँछौँ। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया, हालेलुया। स्तुति र आराधना माथि जानेछ।
आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ। आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर।
हामीले गरेका छोटो स्तुति आराधना प्रभु साँच्चै नै तपाईँलाई हामी चढाउँछौँ प्रभु। साँच्चै नै हामी विश्वास गर्छौँ हामीले गरेका यो प्रभु जानी नजानी गरेका स्तुति प्रशंसाहरू प्रभु तपाईँको स्वर्गीयमा गुन्जमान भएको छ प्रभु। साँच्चै नै प्रभु हाम्रो यो स्तुति आराधनालाई यहीँ हामी प्रभु राख्दै हामी हाम्रो बाँकी भागहरूमा जानेछौँ। पिता तपाईँ परमेश्वर हाम्रो साथमा रहनुभएको होस् प्रभु, येशू प्रभुको नाउँमा।
हुन्छ, सबैजना बसिदिन सक्नुहुनेछ। अनि जसलाई धेरै धन्यवाद हामीलाई प्रशंसामा अगुवाई गर्नुभएको लागि। अनि हामी यस समय ढिला नगरिकन हामी स्वागतको समयमा पुगेका छौँ। हामी परमेश्वर साथै विशेष चाहिँ आज स्वागतको समयमा हामी देखिसकेका छौँ सबैजनाले हाम्रो बिचमा हाम्रो अङ्कल र आन्टी हामीले देखिरहेका छौँ है। मलाई लाग्छ रुपेश दाइको मम्मी पापा होइन। हुन्छ, हामीले बिच सुरुमा चाहिँ हामीले उहाँहरूलाई स्वागत गर्नेछौँ। स्वागत गर्नुभन्दा पहिले उहाँहरूले आफ्नो नाम बताइदिनु हुनको निम्ति अनुरोध गर्दछु।
सबैलाई जय मसीह। मेरो नाम बसन्त रामधौल हो। म क्वाइनोनिया, ललितपुर क्वाइनोनिया लेली मण्डलीको एल्डर। यहाँ आउँदाखेरि खुसी लाग्यो। सङ्गति नेपाली भाषाबाट गर्नु पाउँदा, बस्नु पाउँदा। धन्यवाद।
हुन्छ, हामीले हाम्रो बिचमा है खुसी लागेको छ धेरै समय पछाडि यसरी फेरि पनि हामीसँग परमेश्वरको अनुग्रहद्वारा है यो रुपेश दाइको मम्मी पापा हामी माझमा हुनुहुन्छ। आज हामी माझमा सङ्गति गर्न आउनुभएको छ। साथै हामीले उहाँलाई सँगसँगै हामी एकले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, हामी यस समयमा बाइबल पाठको समयमा पुगेका छौँ। सबैजना हामीलाई थाहा छ, यो कुरामा हामी अवेर छौँ कि हामी जहिले पनि हामी बाइबल पाठ गर्ने गरेका छौँ हामी बस्नुभन्दा पहिले। अनि यसको लागि चाहिँ पुरानो करार र नयाँ करारबाट हामी पाठ गर्नेछौँ। अनि जसले आफ्नो भाग पाउनुभएको छ तपाईँहरूले यो समय लिन सक्नुहुनेछ।
हुन्छ, यहाँ नयाँ करार चाहिँ मत्तीको पुस्तकबाट 8:1-4 म पाठ गर्नेछु। यहाँ यस्तो लेखेको छ, उहाँ डाँडाबाट ओर्लनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको विधि चढाऊ र मानिसहरूलाई प्रमाण होस्। आमेन।
म पुरानो नियमदेखि पढ्नेछु। लेवी 14:1-10 शीर्षकमा लेखेको छ, छालाका सरुवा रोग निको हुँदाको शुद्धिकरण। परमप्रभुले मोशालाई भन्नुभयो, रोगीलाई शुद्ध गर्दा यी विधिहरू पालन गर्नु। त्यस दिन त्यसलाई पुजारी कहाँ ल्याइयोस्। पुजारीले त्यसलाई छाउनी बाहिर लगेर त्यसको जाँच गरून्। छालाको त्यो सरुवा रोग निको भएछ भने त्यसको निम्ति दुईवटा जिउँदो शुद्ध पक्षी, देवदारूको काठ, हिसप र सिन्दुरे रङको धागो ल्याउनु भनी पुजारीले आज्ञा दिउन्। तब पुजारीले ती पक्षीहरूमध्ये एउटालाई माटोको भाँडामा भएको ताजा पानीमाथि मार्ने आज्ञा दिउन्। त्यो जिउँदो पक्षीलाई चाहिँ देवदारूको काठ, सिन्दुरे रङको धागो र हिसप समेत लिई त्यही माटोको भाँडामा भएको ताजा पानीमाथि मारिएको पक्षीको रगतमा तिनले चोबलुन्। सरुवा रोगबाट शुद्ध हुनुपर्ने माथि 7 पल्ट छर्केर तिनले त्यसलाई शुद्ध ठहराउन्। तब तिनले त्यो जिउँदो पक्षीलाई खुला मैदानमा छोडिदिउन्। त्यो शुद्ध हुनुपर्ने चाहिँले आफ्ना लुगा धोस् र आफ्ना सबै केश खौरेर नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। त्यसपछि त्यो छाउनीभित्र आओस्, तर 7 दिनसम्म आफ्नो पाल बाहिर नै त्यो बस्नुपर्छ। सातौँ दिनमा त्यसले आफ्नो सबै केश, दाढी र आँखी भुइँ अर्थात् आफ्ना सबै रौँ खौरोस्। त्यसले आफ्ना लुगा धोएर आफ्नो शरीर पानीले नुहाओस्, अनि त्यो शुद्ध हुनेछ।
आठौँ दिनमा त्यसले दुईवटा निष्खोट भेडाका पाठा र 1 वर्षे एउटी निष्खोट पाठी र अन्नबलिको पाठी, तेलमा मुछेको 1.5 पाठी मसिनो पिठो र आधा माना तेल ल्याओस्।
वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। साथै दुईजना सिस्टरहरूलाई धेरै धन्यवाद। अनि अब हामी यो समयमा चाहिँ हामी परमेश्वरको जिउँदो आत्मिक भोजन खाने समयमा गएका छौँ कि शरीरलाई जसरी एउटा हामीलाई खानाको आवश्यक पर्छ नि, खाना बिना हामी बाँच्न सक्दैनौँ, त्यसरी नै एज अ क्रिस्चियन परमेश्वरमा जिउने, एउटा बाइबलको हरेक कुरालाई पालन गर्ने परमेश्वरको हामी छोराछोरीलाई चाहिँ विशेष चाहिँ आत्मिक भोजनको अत्यन्तै आवश्यक पर्दछ। अनि त्यो आत्मिक भोजन चाहिँ लिएर आउँदै हुनुहुन्छ आज हाम्रो माझमा दाइ देवेन्द्र ढुङ्गेल हुनुहुन्छ। म यो समय चाहिँ उहाँलाई दिन चाहन्छु। सबैजनाले हामीले ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ है।